सबैलाई नमस्कार। म अर्जुन भुसाल। 71 वर्षको आमा सम्पर्कविहीन हुनुभएको छ। आमा कहाँ हराउनुभयो, कहाँ जानुभयो, केही अत्तोपत्तो छैन। आमाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ आमालाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। नमस्कार हजुर, शुभ नाम हजुरको?
नमस्कार, मेरो शशिधर राणाभाट,
शशिधर राणाभाट। घर कहाँ हो?
घर भरतपुर 7।
भरतपुर 7।
मेरो चाहिँ हजुर, मेरो भाउजू हजुर विष्णुमाया राणाभाट।
मेरो हजुरको। हराउने को पर्नुहुन्छ हजुरको? भाउजू। भाउजूको नाम के थियो? विष्णुमाया राणाभाट। कसरी हराउनु भयो?
अलिअलि त्यस्तै अब बिरामी, अब उमेर पनि पुगेको मान्छे, अब पुरै बिमारले एकदम पातालो हुनुभयो कि दुब्लाउनु भएको, अनि अलिअलि फुस्के जस्तो नि हुनुभएको थियो।
कहाँदेखि हराउनु भयो उहाँ?
उहाँ घरबाटै हराउनु भएको, देवेन्द्रपुरबाट, माडी देवेन्द्रपुर।
देवेन्द्रपुर, माडी देवेन्द्रपुर उहाँ घर।
हजुर,
केही अत्तो पत्तो छैन।
अहिलेसम्म केही अत्तो पत्तो छैन, खोजी त जारी गरिराखेका छन्। अहिले पनि अब आर्मीहरू गएर खोज्ने भनेछन्, र हिजो खोजे, अस्ति खोजे, केही पत्तो भएन।
कहाँ हराउनु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
खोइ अब दाईहरूले चाहिँ फोनले भन्नुभएको थियो, तैपनि अब कोही गाडीमा चढेर यतैतिर पनि आछन् कि, म हिजो बस पार्कतिर नि यसो बुझेँ, हेरेँ, कतै देखिएन।
के नाम रे?
विष्णुमाया राणाभाट।
विष्णुमाया राणाभाट आमा 71 वर्षको हुनुभयो। माडी देवेन्द्रपुर हो उहाँ घर। सम्पर्कविहीन हुनुभएको छ। परिवारले खोज्न माडीमा पनि धेरै प्रयत्न गर्नुभएको छ। अहिले यहाँ भरतपुरबाटै उहाँ आफ्नो आफन्त, आफ्नो भाउजू हुनुहुँदो रहेछ उहाँको। उहाँ अहिले चाहिँ भाउजू खोज्न आउनु भएको छ। कतै गाडी चढेर भरतपुरतिर आउनु हो कि भन्ने छ। म आग्रह गर्छु कहीँ कतै कसैले आमालाई देखेमा हजुरहरूले खबर गरिदिनुहोस्। हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गरेँ। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। आमालाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने छिटोभन्दा छिटो नजिकको प्रहरी कार्यालय अथवा हामीले दिएका हाम्रा नम्बरहरूमा खबर गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार। सबैलाई नमस्कार। म अर्जुन भुसाल। 71 वर्षको आमा सम्पर्कविहीन हुनुभएको छ। आमा कहाँ हराउनुभयो, कहाँ जानुभयो, केही अत्तोपत्तो छैन। आमाको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। उहाँ आमालाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। नमस्कार हजुर, शुभ नाम हजुरको?
नमस्कार, मेरो शशिधर राणाभाट,
शशिधर राणाभाट। घर कहाँ हो?
घर भरतपुर 7।
भरतपुर 7।
मेरो चाहिँ हजुर, मेरो भाउजू हजुर विष्णुमाया राणाभाट।
मेरो हजुरको। हराउने को पर्नुहुन्छ हजुरको? भाउजू। भाउजूको नाम के थियो? विष्णुमाया राणाभाट। कसरी हराउनु भयो?
अलिअलि त्यस्तै अब बिरामी, अब उमेर पनि पुगेको मान्छे, अब पुरै बिमारले एकदम पातालो हुनुभयो कि दुब्लाउनु भएको, अनि अलिअलि फुस्के जस्तो नि हुनुभएको थियो।
कहाँदेखि हराउनु भयो उहाँ?
उहाँ घरबाटै हराउनु भएको, देवेन्द्रपुरबाट, माडी देवेन्द्रपुर।
देवेन्द्रपुर, माडी देवेन्द्रपुर उहाँ घर।
हजुर,
केही अत्तो पत्तो छैन।
अहिलेसम्म केही अत्तो पत्तो छैन, खोजी त जारी गरिराखेका छन्। अहिले पनि अब आर्मीहरू गएर खोज्ने भनेछन्, र हिजो खोजे, अस्ति खोजे, केही पत्तो भएन।
कहाँ हराउनु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
खोइ अब दाईहरूले चाहिँ फोनले भन्नुभएको थियो, तैपनि अब कोही गाडीमा चढेर यतैतिर पनि आछन् कि, म हिजो बस पार्कतिर नि यसो बुझेँ, हेरेँ, कतै देखिएन।
के नाम रे?
विष्णुमाया राणाभाट।
विष्णुमाया राणाभाट आमा 71 वर्षको हुनुभयो। माडी देवेन्द्रपुर हो उहाँ घर। सम्पर्कविहीन हुनुभएको छ। परिवारले खोज्न माडीमा पनि धेरै प्रयत्न गर्नुभएको छ। अहिले यहाँ भरतपुरबाटै उहाँ आफ्नो आफन्त, आफ्नो भाउजू हुनुहुँदो रहेछ उहाँको। उहाँ अहिले चाहिँ भाउजू खोज्न आउनु भएको छ। कतै गाडी चढेर भरतपुरतिर आउनु हो कि भन्ने छ। म आग्रह गर्छु कहीँ कतै कसैले आमालाई देखेमा हजुरहरूले खबर गरिदिनुहोस्। हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गरेँ। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। आमालाई हजुरहरूले कहीँ कतै देख्नु भएको छ भने छिटोभन्दा छिटो नजिकको प्रहरी कार्यालय अथवा हामीले दिएका हाम्रा नम्बरहरूमा खबर गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्। नमस्कार।